नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको यस भिडियोमा तपाईहरुलाई एकदमै महत्त्वपूर्ण र समसामयिक खालका प्रश्न उत्तरहरू राख्नेछु। यो असार महिनामा घटेका केही महत्त्वपूर्ण घटनाक्रममा आधारित रहेर तपाईहरुको माझमा आजको समसामयिक प्रश्न उत्तरहरू रहनेछ। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्छ भिडियो हेरिसकेपछि उचित प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट कहिले राष्ट्रिय सडक सञ्जालमा जोडियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असार 22 गते। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट राष्ट्रिय सडक सञ्जालमा चाहिँ विक्रम सम्वत 2082 असार 22 मा जोडिएको। अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनसङ्ख्या नीति 2082 कहिले स्वीकृत भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24 मा चाहिँ राष्ट्रिय जनसङ्ख्या नीति 2082 स्वीकृत भएको हो। अर्को प्रश्न उत्तर रहेको छ, सरकारले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवस मनाउने निर्णय कहिले गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 23 मा। असार 23 को मन्त्री परिषदले चाहिँ साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, थाइल्यान्डका प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहावटको अभियोग लगाउँदै कहिले निलम्बन गरेको हो? थाइल्यान्डका प्रधानमन्त्री पेटोङटाङ सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोगमा कहिले निलम्बन गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 1 मा चाहिँ निलम्बन गरेको हो। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 30 मा जुलाई 3 सम्म, 30 देखि जुलाई 3 सम्म सेभिया स्पेनमा चाहिँ संयुक्त राष्ट्रसङ्घीय वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। सन् 2025 जुन 30 देखि जुलाई 3 सम्म स्पेनको सेभियामा चाहिँ यो सम्पन्न भएको। अर्को प्रश्न रहेको छ, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 मा सरकारद्वारा चाहिँ कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय गरिएको। अर्को प्रश्न रहेको छ, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? यसको उत्तर रहेको छ असोज 15 गते। विक्रम सम्वत 2082 असार 13 को मन्त्री परिषदको निर्णयले चाहिँ सरकारले चाहिँ चलचित्र दिवस असोज 15 गते मनाउने निर्णय गरेको छ। अर्को प्रश्न उत्तर रहेको छ, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 मा चाहिँ राष्ट्रिय पर्यटन नीति 2082 स्वीकृत गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? यसको उत्तर रहेको छ उदयपुर जिल्ला अस्पताल रहेको छ। न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल चाहिँ उदयपुर जिल्लाको अस्पताल रहेको छ। अर्को प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? यसको उत्तर रहेको छ 50 वर्षलाई पुग्ने ग्यासको भण्डार रहेको चाहिँ रिपोर्ट आएको छ दैलेखको जलजलेमा। अर्को प्रश्न रहेको छ, एकल साहसिक यात्रा स्लो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 7औं स्थानमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका राष्ट्रपति जोसेफ अल्बर्टो पेपे मुजिका कोडानोको निधन कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 2025 मे 13 मा 90 वर्षको उमेरमा चाहिँ विश्व गरिब राष्ट्रपतिको नाममा परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे मुजिका कोर्नाडोको निधन चाहिँ 2025 मे 13 मा भएको थियो। म फेरि तपाईँलाई दोहोऱ्याउँछु यो क्वेसन एन्सर।
नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट कहिले राष्ट्रिय सडक सञ्जालमा जोडियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असार 22 गते। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट राष्ट्रिय सडक सञ्जालमा चाहिँ विक्रम सम्वत 2082 असार 22मा जोडिएको। अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनसङ्ख्या नीति 2082 कहिले स्वीकृत भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24मा चाहिँ राष्ट्रिय जनसङ्ख्या नीति 2082 स्वीकृत भएको हो। अर्को प्रश्न उत्तर रहेको छ, सरकारले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवस मनाउने निर्णय कहिले गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 23मा। असार 23 को मन्त्री परिषदले चाहिँ साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, थाइल्यान्डका प्रधानमन्त्री पेटोङट्रान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहावटको अभियोग लगाउँदै कहिले निलम्बन गरेको हो? थाइल्यान्डका प्रधानमन्त्री पेटोङटाङ सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोगमा कहिले निलम्बन गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 1 मा चाहिँ निलम्बन गरेको हो। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 30 मा जुलाई 3 सम्म, 30 देखि जुलाई 3 सम्म सोभिया स्पेनमा चाहिँ संयुक्त राष्ट्रसङ्घीय वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। सन् 2025 जुन 30 देखि जुलाई 3 सम्म स्पेनको सेभियामा चाहिँ यो सम्पन्न भएको। अर्को प्रश्न रहेको छ, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 मा सरकारद्वारा चाहिँ कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय गरिएको। अर्को प्रश्न रहेको छ, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? यसको उत्तर रहेको छ असोज 15 गते। विक्रम सम्वत 2082 असार 13 को मन्त्री परिषदको निर्णयले चाहिँ सरकारले चाहिँ चलचित्र दिवस असोज 15 गते मनाउने निर्णय गरेको छ। अर्को प्रश्न उत्तर रहेको छ, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 मा चाहिँ राष्ट्रिय पर्यटन नीति 2082 स्वीकृत गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? यसको उत्तर रहेको छ उदयपुर जिल्ला अस्पताल रहेको छ। न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल चाहिँ उदयपुर जिल्लाको अस्पताल रहेको छ। अर्को प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? यसको उत्तर रहेको छ 50 वर्षलाई पुग्ने ग्यासको भण्डार रहेको चाहिँ रिपोर्ट आएको छ दैलेखको जलजलेमा। अर्को प्रश्न रहेको छ, एकल साहसिक यात्रा स्लो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 7औं स्थानमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका राष्ट्रपति जोसेफ अल्बर्टो पेपे मुजिका कोर्डानोको निधन कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 2025 मे 13 मा 90 वर्षको उमेरमा चाहिँ विश्व गरिब राष्ट्रपतिको नाममा परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे मुजिका कोर्नाडोको निधन चाहिँ 2025 मे 13 मा भएको थियो। म फेरि तपाईँलाई दोहोऱ्याउँछु यो क्वेसन एन्सर।